1200 मेगावाटको जलाशययुक्त राष्ट्रिय गौरवको बूढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय मन्त्रीपरिषदको बैठकले गरेको छ। सुरुवातमा स्वदेशी लगानीमा निर्माण गर्ने भनिएको आयोजना पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत जेठ 9 गते विवादित चिनिया company China Gezhouba Water and Power Group Company Limited CGGC दिने निर्णय गरेको थियो। विवादित छवि रहेको चिनिया कम्पनीलाई आयोजना निर्माणको जिम्मा दिएपछि विवादमा आएको आयोजना शेरबहादुर देउवा नेतृत्वको सरकारले गत कार्तिक 27 गते सम्झौता खारेज गरेको थियो। मङ्सिर 8 गते बसेको मन्त्री परिषद बैठकले सो आयोजना स्वदेशी लगानीमै निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई जिम्मा दिएको छ।
बूढीगण्डकी आयोजना अब स्वदेशी लगानी र प्रविधिको प्रयोग गरी निर्माण हुनेछ र यस क्रममा गत वैशाख 7 गतेको कम्पनी मार्फत आयोजना विकास निर्माण गराउने निर्णयको सट्टा engineering, procurement and construction EPC मोडेलमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई जिम्मेवारी दिने मन्त्रीपरिषदको बैठकले निर्णय गरेको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा गठन गरिएको समितिले अध्ययन गरी प्रदान गर्ने लगानीको सुनिश्चितता सम्बन्धी खाकाका आधारमा निर्माण कार्य सुरु गरिने ऊर्जा मन्त्री कमल थापाले बताए।
यसको आर्थिक पक्षमा सुझावसहितको प्रतिवेदन तयार गर्न, यसको लगानीको खाका तयार गर्न राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षको संयोजकत्वमा अर्थ सचिव, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, ऊर्जा सचिव, सहसचिव नीति तथा वैदेशिक समन्वय महाशाखा, ऊर्जा मन्त्रालय र कार्यकारी निर्देशक विद्युत नेपाल विद्युत प्राधिकरण सदस्य सचिव रहने गरी समिति गठन गरिएको छ।
जलाशययुक्त आयोजना भएकोले यसको पानीबाट हुने तल्लो तटीय फाइदाको अध्ययन समेत गरिनेछ। आयोजनाको निर्माण 8 वर्षमा सम्पन्न हुने लक्ष्य रहेको छ।
बूढीगण्डकी एउटा जलाशययुक्त आयोजना हो र यसबाट रेगुलेटेड पानी धेरै तल्लो तटीय फाइदाको निमित्त उपलब्ध हुन्छ। त्यसको निमित्त तल्लो तटीय फाइदाको अध्ययन जल तथा ऊर्जा आयोगको सचिवालयले गर्ने पनि सँगै निर्णय भएको छ।
चिनिया कम्पनीबाट आयोजनाको लाइसेन्स खोसेपछि विभिन्न सञ्चार माध्यममा आयोजना भारतीय कम्पनीलाई दिन लागेको समाचार प्रकाशन भएको थियो। विश्व बैंकले समेत कालो सूचीमा राखेको चिनिया कम्पनी गेजुवालाई दाहाल नेतृत्वको सरकारले बिना प्रतिस्पर्धा आयोजनाको वित्तीय बन्दोबस्ती सहित निर्माणको जिम्मा दिएपछि आयोजना देशहितमा नहुने भन्दै आलोचना भएको थियो। आयोजनाको लागत करिब 2 खर्ब 60 अर्ब रुपैयाँ रहेको छ। आयोजना निर्माणका लागि सरकारले 2073 जेठ महिनादेखि पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर उठाउन थालेको थियो। पेट्रोलियम पदार्थबाट हालसम्म 13.5 अर्ब रुपैयाँ लगानी जुटिसकेको नेपाल आयल निगमले जनाएको छ। Business bureau, AP1।